गरम भयो। यसलाई चाहिँ मैले तल बाख्रा ओ बुवा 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 बिस्तारै ल झन्डै किचो बुवालाई। हेलो गुड मर्निङ साथीहरू, सेवा हौवा फ्याफुल्ला है। आज चाहिँ असारको 3 गते सार्वजनिक बिदा। अनि आज चाहिँ हामी आमाजु बुहारी, म तामाङनी मैचाङ, उता नेवारनी मैचा, खुकुरी भिर्दैछिन् कम्मरमा। अब हामी चाहिँ घाँस झार्नु आँटेको बाख्रालाई होइन। अनि यो मेरो चाहिँ सबै हेर्नु न, यो केरा काटेको कि केराको बोट काट्दाखेरि सबै चोप लागेर यस्तो नराम्रो भएन, मलाई त्यति नराम्रो लागेन। यो दाग पनि नजाँदो रहेछ। यो चाहिँ बुताङजीसँग पहिलोचोटि म बिहा गर्नु जाँदाखेरि, बिहा गरेर जाँदाखेरि सिभिल महलमा लगेर किनिदिनु भएको थियो बुताङजीले। अनि यो मलाई साह्रै माया लाग्छ। अनि मैले बुताङजीलाई भनेको थिएँ मेरो यो ज्याकेटैभरि यस्तो दागै दाग लाग्यो, चोपै चोप लाग्यो भनेर भनेको थिएँ नि। म त्यस्तो ज्याकेट त कति किनिदिन्छु किनिदिन्छु, चिन्ता नगर न भन्नुभयो। अनि यो चाहिँ मलाई बुताङजीले किनिदिनु भएको भएर विशेष माया लागेको होइन। जस राम्रो पनि थियो, यसले मलाई धेरै राम्रो सुहाउँथ्यो होइन। अनि अहिले चाहिँ हामी अब बुहारीले रुख चढेर घाँस झार्छिन्। अब आज चाहिँ कस्तो भने बिहानभरि पानी पऱ्यो क्या, केही कामै गर्न भ्याइएन। अनि हामी चाहिँ अब रुख घाँस चाहिँ हाम्रो बोकाहरूलाई झार्दैछौँ है। अब पानी पऱ्यो भन्दैन जनावरले, बिचरा भोक लाग्छ है, दिनै पऱ्यो। अनि सो हामी चाहिँ यहाँनिर रुखको फेदमा आइसकेका छौँ साथीहरू। अब हाम्रो रुखहरू चाहिँ यहाँ छ। मेरो बुहारी मैचा तल छ, ऊ पनि मेरो भाइ ठुलेसँग बोल्दैछिन्, घाँस छैन झार्नुपर्ने भन्दैछिन्। के गर्नु, आफ्नो आफ्नो बाध्यता परिस्थिति, घरमा छोरा मान्छे छैनन्, छोरी मान्छेले नै गर्नुपर्ने छ। हजुरहरू सबै परदेशी मेरा भाइहरू। बिस्तारै चप्पल फुकालेर जाऊ, सक्छौ त, सक्दैनौ भने तल्लो बारी जाउँ, सानो सानो पोथ्राको झारौँ। अनि चिप्लो हुन्छ त, सकिँदैन भने हिँड जाउँ तल्लो बारी। ए बिस्तारै गर है। रुख चढ्न चाहिँ मेरी बुहारी सिपालु छिन्, यत्रो ठुलो खन्युको रुख चढ्दैछिन् होइन। अब यो खन्युको रुख चाहिँ पानी परेपछि चाहिँ यस्तो चिप्लो हुन्छ। अब फेरि घाँसै छैन क्या, अब काटेर हाल्नु भने यस्तो भुइँ घाँसहरू खाँदै खाँदैन, शीत भएर होला। हाम्रो पनि अनौठो प्रजातिको बोकाहरू छन् घरमा। अनि चढ्दैछिन् बुहारी ऊ माथिको टुप्पीको हाँगा झार्नुको लागि। पहिला पहिला हाम्रो हजुरबाले झार्नुहुन्थ्यो। अनि हाम्रो हजुरबा पनि लगभग अब 60 वर्ष चाहिँ क्रस गरिसक्नुभयो क्या। उहाँ अलिकति स्वास्थ्यमा समस्या आएर अनि उहाँले अब झार्न छोड्नुभयो। अब बुढ्यौलीले पनि छोयो नि त होइन। अनि त्यही भएर हाम्रो बुहारीहरूले झार्छिन्। बुहारीमा पनि रुख चढ्नुमा हाम्रो ठुली बुहारी चाहिँ सिपालु छिन्। पुगिन् पुगिन्, ल बिस्तारै है, नडराइकन बिस्तारै आनन्दले झार है। म छु, म छु यहाँ, केही पऱ्यो भने भन क्या, यहाँ म छु।
म रुख चढ्नु पहिले चढ्थेँ होइन, त्यसपछि यहाँ आएपछि अलिकति चढ्दिनँ कि फेरि आफ्नै सुन्नु थाल्यो।
अँ ए अँ। अनि पहिला पहिला तिमीलाई रुख चढ्नु त्यस्तो बाध्यता थिएन नि त, भाइहरू पनि चढ्थ्यो हुँदाखेरि होइन। अनि फेरि बुवाहरू पनि झार्नुहुन्थ्यो नि त। अहिले त बुवा पनि हुनुहुन्न, त्यही भएर होला क्या। बाध्यता परिस्थितिले हो नि त हरेक कुरा गर्नु बाध्य हुने, सिकाउने भनेको त। मेरो बुहारीको हिम्मतलाई चाहिँ मान्नै पर्छ है। म झुक्दै नझुक्ने नेपालकी छोरी।
मेरो गीत। म चाहिँ यहाँदेखि जुम गरेर गर्दैछु है साथीहरू, तर यो रुख चाहिँ धेरै अग्लो छ, यहाँदेखि तल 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 यत्रो अग्लो रुखमा चाहिँ मेरी बुहारीले झार्दैछिन् घाँस। अब म घाँस भेला गर्छु ल। यसलाई छास्ने कि नछास्ने सुस्मिता? ए ल फ्याल। साथीहरू, अब चाहिँ म घाँस छास्न गएँ। बुहारी चाहिँ अब बिस्तारै ओर्लिन्छन्, बिस्तारै ओर्ल ल। चाहिँ एकचोटि रुखदेखि यत्रो कत्रो ठुलो रुखदेखि म झरेको छु क्या, अनि मलाई रुख चढ्नु साह्रो डर लाग्छ है। म त्यो रुखदेखि झरेँ, तर भुइँमा झरेको भए चाहिँ म हुँदिनँ थियो होला अथवा के हुन्थ्यो होला, तर म चाहिँ त्यो रुखको बिचमा क्या, हाँगा यस्तो हुन्छ नि दुईपट्टि गएको, यस्तो बिचमा चाहिँ बसेँ क्या, अल्झेँ। अनि त्यो चाहिँ मलाई भगवान्ले बचाउनु भएको होला। आँपको बोटमा पाकेको पाकेकै थियो, अनि माथि माथि गएर टिप्दै थिएँ। म पनि रुख चढ्नुको लागि त एकदमै सिपालु मान्छे होइन, ठुल्ठुलो रुखहरू चढ्थेँ, अनि त्यस्तो ठुलो रुखमा चढेको थिएँ क्या। अनि म त्यहाँदेखि काबु कैल भएर म त्यस्तो ठुलो रुखमा चाहिँ म चढ्दिनँ होइन। कहिलेकाहीँ बाध्यता पऱ्यो भने अब सानोतिनो रुखहरूमा चढिन्छ, तर ठुल्ठुलो रुखमा चढ्ने चाहिँ हिम्मत गर्दिनँ म। ए अनि नकाट भन्दा भन्दै काटेको घाँस। ए बुहारी भनेको चाहिँ कस्तो हुनुपर्छ भनेर कसैले सोधे मेरी बुहारी जस्तो हुनुपर्छ भनेर म चर्चा गर्नेछु। रूपमा रूप, सिपमा सिप, परिपाटी व्यवहारिकी, चुलादेखि वनसम्म, घरदेखि वनसम्म मेरी बुहारी। खाना पकाउनु पनि उति नै परिपाटी, घाँस दाउरा गर्नु पनि उति नै, बाख्रा पाठा हेर्नु पनि उति नै मेहनती, 32 गुणले युक्त मेरी बुहारी अहिले घाँस काट्दैछिन्। म चाहिँ यहाँनिर घाँसमाथि गोठमा लानुको लागि रुँगेर बसिरहेको छु। उसले एकछिन काटिदिन्छु लिएर जानु न भनिन्। अनि के गर्नु हजुर, गाउँमा यस्तै दुःख हुन्छ। तर मेरो भाइ ठुलेले चाहिँ खासाको बुढी भेटेको, यत्तिको बुढी चाहिँ दिउँसै लाइट बालेर खोज्दा पनि भेट्नु असम्भव छ, एकदमै कमै मान्छेहरूले भेट्छन्। मेरो ठुलेले बिहा गरेको कति वर्ष भयो सुस्मिता? तिमीहरूले बिहा गर्दा केटाकेटी थियौ होइन? कति वर्ष भयो? 7-8 वर्ष भयो?
4 वर्ष 5 वर्ष।
ए 5 वर्ष भयो। उनीहरू बिचरा सानो सानो थियो बिहा गर्दाखेरि। अहिले मेरी बुहारी कति 22 वर्ष लाग्यो, 21 वर्ष लागिन्। यिनीहरूको लभ भन्नुहुन्छ भने कहिले 12-13 वर्षदेखि परेको होला। कति वर्षको थियो लभ पर्दा? 14 वर्षकी थिइन् उनी। 14, 15, 16, 17, 18, 19, 20, 21। लभ परेपछि यिनीहरूले बिहा गरिहाले। काम गर्न परिपाटी छिन् बिचरा हाम्री बुहारी। यस्तै छ है हजुरहरू हाम्रो गाउँघर वनपाखा। म पनि अहिले विद्यालयदेखि आएर यसो चिसो हावा खाँदैछु, बुहारीलाई यसो बेला बेलामा सघाउँदै पनि छु। म चाहिँ अब यो घाँस लगेर माथि गोठमा खन्याउँछु। अनि हाम्रो केरा पाकेर रातै भएको छ, रातै त होइन पहेँलै भएको छ। अनि अब चाहिँ बुवाले पर्खिराख्नु भएको छ माथि। 2-3 जना चाहिन्छ क्या काट्नुको लागि, त्यो भुइँमा झऱ्यो भने त्यो सबै टुक्रा टुक्रा हुन्छ नि त। अनि पर्खिराख्नु भएको छ। अब म चाहिँ जाँदैछु साथीहरू, यहाँ पनि भारी पुग्न आँटो। साथीहरू म चाहिँ यहाँ केरा काट्नु आएको छु। हाम्रो केरा उहाँ हेर्नुहोस् बोटमा पाकेर पहेँलै भएको छ होइन। अनि अब चाहिँ यो केरा काट्ने, कति भने 1-2 काइँयो जति पाकेको रहेछ होइन। यो पातले मजाले कस्तो भने पाकेको देखेकै छैन क्या। अनि यो चाहिँ हिजैदेखि पाकेको थियो हेर्दाखेरि। अनि बुवाले चाहिँ भिडियो खिच अनि काट्ने भन्नुभयो। मेरो बुवालाई चाहिँ भिडियो खिच्नु एकदम धेरै रहर लाग्छ। अनि उहाँ चाहिँ मजाले भिडियोहरू एडिट गर्न जान्नुहुन्न नि त, अनि त्यही भएर भिडियोहरू खिच्नुभयो भने पनि मलाई चाहिँ उहाँले पठाइदिनुहुन्छ क्या। बुवाले कति धेरै भिडियोहरू आफू खिच्नुहुन्छ अनि मलाई पठाइदिनुहुन्छ। अनि उहाँको चाहिँ एकदमै सोख भिडियो खिच्ने, तर एडिट गर्न आउँदैन। अनि त्यही भएर पनि कुनै कुराहरू भयो भने खिच्न भन्नुहुन्छ क्या।
अनि यस्तो बुवाको चाहना भिडियो खिच्ने, एडिट गर्ने, हाल्ने, अनि त्यही भएर म चाहिँ पुरा गरिदिन्छु, लगाउँछु, मेरो पनि चाहना हो। अनि खास त मेरो बुवालाई एडिट गर्नु पनि आउँदैन नि त, अनि त्यही भएर म खिच्छु। अनि अरूले सपोर्ट नगरे पनि बुवाले चाहिँ मलाई एकदमै युट्युबमा सपोर्ट गर्नुहुन्छ क्या। उहाँले मेरो भिडियोहरू सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हेरिदिनुहुन्छ होइन। अनि खिच्नु बोलाउनुहुन्छ, केही नयाँ कुरा हुँदैछ अथवा केही कार्यहरू हुँदैछ भने खिच्न भन्नुहुन्छ, पर्खिनुहुन्छ। अनि यो केराको बोट पनि चाहिँ भिडियो खिचेपछि काट्ने भनेर पर्खिराख्नु भएको रहेछ। अनि म आएँ, अब चाहिँ यो केराको बोटलाई काट्ने। बुवा आउँदै हुनुहुन्छ अब हाम्रो यहाँ कोला काट्नुको लागि। अब हामी केरा काट्न गइरहेका छौँ। किन त सानो बोट काट्नुभएको बुवा? अब बुवाले काट्नुहुन्छ, तर यो पक्रिनुलाई दुई तिनजना चाहिन्छ। अब आन्टी आउँदै हुनुहुन्छ। बोटमै पाकेको केरा चाहिँ एकदम धेरै मिठो हुन्छ कि, अनि यो चाहिँ बोटमै पाकेको रहेछ। अब पकायो भने एकदम छिट्टो पाक्छ अनि एकदमै मिठो पनि हुन्छ होइन। अब किनभने बोटमा पाकेको उसको अलरेडी बेला भएर पाकेको हो, यदि हामीले काटेको भए चाहिँ अलिक ढिलो पनि हुन्थ्यो अनि पाक्थ्यो अनि अलिक स्वाद पनि हुँदैन थियो। बुवा एक्लै गर्नुहुने रे यो भिडियो खिच भन्दै हुनुहुन्छ मलाई। बिस्तारै गर्नु है बुवा, बिस्तारै पक्रिनु, फेरि तल झर्नु होला नि। ओ ओ बुवा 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 बिस्तारै, ला झन्डै किचो बुवालाई। लिचीको बोटमाथि आएर अड्क्यो केरा, जोस भुइँमा चाहिँ झरेन, तर ए पक्रिँदाखेरि मेरो यस्तो अम्ला चाहिँ यस्तो बनाइदियो कि कुम्ता साह्रो ऊ भएन। बुवालाई पनि झन्डै किचो, आइ ढुङ्गामै पऱ्यो। आन्टी पनि आउनु भएन, बाउ छोरी भएर चाहिँ यहाँनिर काट्दैछौँ हामी। हात काट्नु होला बुवा बिस्तारै। ओ ल हो गया है काम। खुन पो आउनु थाल्यो यहाँ। अब चाहिँ यसलाई मैले घर लिएर जान्छु डोकोमा हालेर, तर म बोक्न चाहिँ सक्छु कि सक्दिनँ, यत्रो घर ठुलो घरी छ। यसलाई चाहिँ मैले तल घर लिएर जान्छु पकाउनको लागि, तर यो त धेरै गरम रहेछ, बोक्न सकिन्छ कि सकिँदैन, किनभने ठुलो घरी छ नि त। यहाँ मैले चाहिँ बोके साथीहरू, गरम रहेछ, मलाई पानी पनि भन्नु नदिने रहेछ, कसरी पुर्याउँछु होला म। 60 केजी जति छ, लान्छु, जसो तसो लाने प्रयत्न गर्छु। अब चाहिँ भिडियो बन्द गर्छु है, अहिले भरे पुगेपछि गर्छु। अप्ठ्यारो भयो, गरम भयो,
हेर्नुहोस् है साथीहरू, हाम्रो दिदी चाहिँ यहाँ मरिमरि केरा बोकेर आउँदै हुनुहुन्छ। बाटो पनि चिप्लो छ अनि केरा पनि ठुलो घरी छ, मरिमरि ल्याउँदै हुन्छ यहाँ।
फ्यालिदिन्छु चप्पल सबैलाई। यहाँ त थोरै अप्ठ्यारो छ नि त, के गरी आउनु म?
यतादेखि आउनु न,
खोइ यहाँ त साँच्चै अप्ठ्यारो छ हौ, चिप्लो न चिप्लो छ नि त।
मुन्डो पनि बाङ्गो न बाङ्गो भइरहेछ।
तिमीलाई थोरै गरम छ, यहाँ तिमीहरू सक्दैनौ भनेर मैले लिएर आएको त। यति चाहिँ गरम छ नि,
यस्ता त मुन्डो त
यहाँ गरम भएर। मेरो चप्पल ल्याइदियो।
आम्मामा, धेरै पाकेको रहेछ है।
किन लिन आउनु पर्दैन?
दिदीले चाहिँ यहाँ चप्पल फाल्नु पर्दैछ।
हो, त्यहाँ बिछाउनु न।
माथि
अँ, ए भुइँमै बिछाउनु कि?
कम बिजोगले ल्याए। आमाजु बुहारी भएर हामी चाहिँ यो केराको के भन्छ यसलाई काइँयो काइँयो छुट्याउँदैछौँ। आमामामा त्यो त किचे छ सुस्मिता, लौ म त मरेँ। अनि अब यो कोलाको नाम चाहिँ रहेको छ चिल्ली कोला हो। धुर्सुले, चिल्ली होइन, थुप्रो प्रजाति पो हुन्छ त। के भन्छ मर्चामाने है, अनि त्यस पछाडि अर्को जाजी, थुप्रो प्रजातिहरू हुन्छ। यो चिल्ली हो, यो चाहिँ एकदमै मिठो हुन्छ होइन, ठुल्ठुलो कोसा पनि हुन्छ, मजाले पाक्छ यो। अब त्यसको ऊ नि पाकिसकेको छ नि त, त्यही भएर ऐ बिस्तारै गरौँ हुन्छ। आज केरा काट्दाको यो मेरो हातको निशान हो। पोहोर केरा काट्दा मेरो नयाँ ज्याकेट बिग्रियो, यो चोप लाग्छ भन्ने मलाई थाहा थिएन, पुरा नयाँ ज्याकेट बिग्रियो। यसपालि चाहिँ मलाई यहाँ हातमा यसो ठक्कर खायो, यो गरौँ थियो र अनि हामी छुट्याउँदैछौँ। मलाई मनपर्ने फलफुलमध्ये यो पनि एक हो, मलाई असाध्यै मनपर्छ। अनि कस्तो कहिलेकाहीँ मलाई तल तल लाग्छ क्या यो खाउँ। अरू नै फलफुलहरू पनि हाम्रोमा प्रायःजसो यो ठाउँमा चाहिँ फलफुलहरू टुट्दैन। अहिले लिचीको सिजन छ, अब लिची सकिने बित्तिकै आँप पाक्न सुरु हुन्छ। अनि यो केरा त झन् बाह्रमासै भयो। अनि आँप सकिने बित्तिकै के खाने बेला हुन्छ? अम्बक। अम्बक खाने बेला हुन्छ। अम्बक खाइसके पछाडि फेरि सुन्तला खाने बेला हुन्छ। सुन्तला खाइसके पछाडि अनि यस्तै सिजनेबल फलफुलहरू चाहिँ पाक्न छोड्दैन हाम्रोतिर चाहिँ। अनि यो हामी उ गर्दैछौँ यहाँ। लु बिस्तारै बुहारी, अब यसलाई चाहिँ बोरामा हालेर पकाउनु पर्ने हुन्छ साथीहरू। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, एकदम राति भइसक्यो। अनि खाना खाइसके पछाडिको समय चाहिँ हाम्रो यो व्यवस्थापन गर्दैछौँ साथीहरू। हामीले चाहिँ कोला पनि व्यवस्थापन गरिसक्यौँ, पकायौँ होइन, अनि पाकेको चाहिँ राख्यौँ। हामीले जहिले खाना खाइसक्यौँ अनि खाएनौँ, अब त्यो चाहिँ हामी भोलि खान्छौँ। यदि हजुरलाई यो भ्लग मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला है यदि तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ। अनि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला होइन, प्रेरणा स्वरूप एक लाइक गरिदिनु होला। सधैँभरि हजुरकै साथ सपोर्ट र अपेक्षा राख्दछु। सो आजको लागि यति नै, राति पनि भइसक्यो। आगामी दिनमा राम्रो राम्रो भिडियो बनाउने प्रयत्न गर्ने नै छु। कृपया हजुरहरूले चाहिँ मलाई साथ दिनुहोला। बाई बाई, शुभरात्रि।